घरमा भ्यागुता आयो अब के हुन्छ, अथवा घर अथवा बाटोमा कतै हजुरले यात्रा गर्दै हुनुहुन्छ र त्यहाँनिर भ्यागुता आएको छ भने के हुन्छ, र कतै हिँडिरहेको बेलामा भ्यागुता कराएको छ भने के हुन्छ, ट्वार ट्वार गरेर आवाज निकालिरहेको छ भने के हुन्छ, यसको बारेमा सम्पूर्णको बारेमा जानकारी लिनका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। हजुरको लागि आज म भ्यागुताको सत्य पोल खोल्दैछु र रहस्यको बारेमा मैले बताउँदैछु। हाम्रो शास्त्रहरूले पहिला पहिला त चलनमै थियो कि यो जीवले यस्तो सङ्केत दिन्छ अब यो हुन्छ, यो जीवले यस्तो सङ्केत दियो पाहुना आउँछन्, यो जीवले यस्तो सङ्केत दियो अब बिरामी परिन्छ भन्ने कुराहरू धेरै पत्ता लगाउँथे। अब आजकल मान्छेलाई फुर्सदै छैन जनावरको कुराहरू बुझ्नका लागि। तर हाम्रो शास्त्रहरूले के भन्छ भन्दा कुनै पनि घटना हुनुभन्दा पहिला कुनै पनि जनावर अथवा कुनै पनि चिजले हामीलाई चाहिँ सङ्केत दिने गर्छन् भन्छन्। यसै प्रकारबाट त्यो सङ्केतको एउटा घरकै ज्योतिषी अथवा हामीले बुझ्न सक्ने ज्योतिषी मान्छु मैले, त्यसको नाम हो भ्यागुता। भ्यागुताबाट पनि हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ, जस्तै पाहुना आउने कुराहरू होलान्, स्वास्थ्यगत चिजहरू होलान्, होइन, पानी आउने कुराहरू होलान्। अब हरेक चिजहरू हजुरले पत्ता लगाउन सक्नुहुन्छ। र सानो सानो हामीहरू बाल्यकालमा हुँदाखेरि पनि घरमा भ्यागुता आउँथ्यो, होइन, भ्यागुताको र स्यालको विवाह भयो, के के त्यस्ता चिजहरू सुनिन्थ्यो, होइन। अनि भ्यागुतालाई हामीले टिपेर चाहिँ कसैले उध फाल्थे, होइन, उत्त फ्याँक्थे साथीहरूले, कसैले फेरि उङ्ग फाल्दा के आउँछ, पानी आउँछ भन्थे। यसको रहस्यको बारेमा विशेष चर्चा गर्दैछु। हजुरको बाल्यकाल यस्तै थियो नि, होइन, एउटा भ्यागुता आयो भने त्यसलाई खेलाउने चलाउने, होइन, कहिलेकाहीँ फेरि घरमै भ्यागुता आउने। अब पोखरीमा तलाउमा त भ्यागुता हुन्छ नि, तर घरमा भ्यागुता पनि आउँछ नि त कहिलेकाहीँ। यत्रो ठुलो भ्यागुता आउँछ घरमा, भुत्त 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 गर्दै, होइन, घरभित्र पसिरहेको हुन्छ। अनि भ्यागुता आइसकेपछि फेरि सर्प आउने चान्स पनि धेरै हुन्छ। त्यसले गर्दा आज म शुभ अशुभ चिजहरूमा चाहिँ भ्यागुतालाई निकै उल्लेख गर्न चाहनेछु। आउनुहोस् अब भिडियोलाई विशेष तरिकाले नै सुरु गरौँ। हजुरको घरमा पनि यदि बारम्बार भ्यागुता आउँछ, भ्यागुताको रहस्यको बारेमा यदि हजुरले पनि जान्न चाहनु भएको थियो भने यो भिडियो हजुरका लागि पनि एकदमै सुन्दर हुनेछ र काया पलट गर्ने भिडियो हुनेछ। त्यसैले गर्दा ध्यान दिएर हजुरले यो भिडियोलाई श्रवण गर्नुहोला। यदि हजुरको घरमा भ्यागुता आउँदैछ भने केही नयाँ हुँदैछ है, पुरानो हुँदैन, अब नयाँ हुँदैछ। अब नयाँमा के हुँदैछ यसको बारेमा चर्चा गर्छु। हजुरले भ्यागुता घरमा देख्दा बित्तिकै एउटा सम्झिनुहोस् कि अब केही न केही नयाँ चिज हाम्रो घरमा प्राप्ति हुँदैछ, नयाँ केही न केही हुन्छ, पुरानो चिज दोहोरिँदैन, अब नयाँ चिज नै प्राप्ति हुन्छ जो हामीले चाहेका छौँ अथवा थिएनौँ, त्यसको बारेमा पनि म भन्नेछु। र यदि हजुरको घरमा भ्यागुता आएको छ भने परिवर्तनको सङ्केत हो। अब हजुरहरूको घरमा एकदमै धेरै नराम्रो भएको छ भने राम्रोको सङ्केत हो। हजुरको घरमा अशुभै अशुभता भएको छ, लडाइँ झगडा भएको छ, घरमा अत्याधिक धेरै समस्या बनिरहेको छ भने अब त्यो घरको समस्याको समाधान हुने समय हो। अब हजुरको घरमा सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति हुँदैछ है भन्ने कुराको दिव्य सङ्केतको कुरा आइसकेको छ यहाँनिर। त्यसैले गर्दा यदि हजुरले घरमा भ्यागुता देख्दै हुनुहुन्छ भने हजुरको घरमा केही न केही नयाँ हुँदैछ, केही न केही नयाँ सफलताहरू हुँदैछन्, केही न केही नयाँपन अब हजुरको घरमा आउँदैछ। हर्ष उल्लास आउला, उमङ्ग आउला, रोग ऋण शत्रुहरू टाढा जालान्, यस्ता खालका चिजहरू हजुरले घरमा सङ्केत देख्न सक्नुहुन्छ। यसै प्रकारबाट घरमा यदि हजुरको घरमा भ्यागुतो अकस्मात रूपमा आएको छ भने हजुरको घरमा जसरी भ्यागुतो अकस्मात रूपमा आएको छ त्यसै प्रकारबाट हजुरको घरमा फेरि धन पनि अकस्मात रूपमा आउन सक्छ। विशेष तरिकाले भ्यागुताको सङ्केत भनेको फसेको धनलाई उठाउनका लागि हुन्छ। हजुरहरूको यदि पैसा फसेको छ र घरमा भ्यागुतो देख्दै हुनुहुन्छ भने हजुरको घरमा भ्यागुताले पैसाको सङ्केत गरिरहेको छ। हजुरको वर्षौँदेखि पीडामा हुनुहुन्छ, धन फसेर अत्याधिक दुःखमा हुनुहुन्छ भने अब हजुर दुखी हुनु पर्दैन। अब हजुरको घरमा पनि सुखको लहर आएको छ, आनन्दको लहर आएको छ। हजुरको घरमा पनि सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको लहर आएको छ भन्ने कुराको विशेष सङ्केत हुन्छ। त्यसैले गर्दा हजुरको घरमा अब भ्यागुता आयो भने सम्झिनुहोस् कि हजुरको घरमा धन आउँदैछ, धन प्राप्ति हुँदैछ, कसै न कसैको माध्यमबाट हजुरले अब प्राप्ति गर्दै हुनुहुन्छ। यो अत्याधिक सुन्दर सङ्केत पनि हजुरले प्राप्ति गर्न सक्नुहुन्छ।
यसै प्रकारबाट हजुरको घरमा यदि भ्यागुतो आएको छ भने हजुरको घरमा एकदमै शुभ मानिन्छ मैले भने, तर हजुरले एउटा भ्यागुता पाइन्छ। हजुरले भ्यागुता बजारमा वास्तुशास्त्र अनुसार पनि हजुरले भ्यागुतालाई कुनै स्थानमा राख्न सक्नुहुन्छ। त्यो हुँदाखेरिमा हजुरको घरमा धनको प्रवेश बनिरहन्छ र धन प्राप्तिका कारणहरू बनिरहन्छन्। हजुरले कुनै पनि चिज किन्न सक्नुहुन्छ। भ्यागुताको जो नक्कली चिजहरू हुन्छन्, भ्यागुताको पनि मूर्ति जस्तो एउटा बनाइएको हुन्छ, त्यो मूर्तिलाई हजुरले किनेर घरको यदि हजुरले उत्तर दिशामा राख्नुहुन्छ भने, उत्तर दिशा घरको जो उत्तर दिशा छ त्यो दिशामा यदि भ्यागुताको चित्र होला, भ्यागुताको मूर्ति होला अथवा भ्यागुताको कुनै पनि सङ्केत गर्ने कुनै पनि चिज यदि हजुरले घरको उत्तर दिशामा राख्नुहुन्छ भने हजुरको धन फसेको छ भने उठ्नका लागि मद्दत पुग्नेछ। र पैसाले पीडा दिइरहेको छ, जस्तै अब पैसा त छ तर बच्दैन, टिक्दैन हैन, बिमारी परिराखेर खर्च भएको छ, घरमा पैसैकै कारणले गर्दा बारम्बार कलह भइरहेको छ, यी यस्ता कुराहरू। अझ प्रायको घरमा त अहिले के हुन्छ त भन्दा श्रीमानलाई नसोधिकन हार्न नसकेर श्रीमतीले कसैलाई पैसा दिनुभयो लुकेर, अन्तिममा अर्काले खायो, अब मुद्दा हाल्न पनि मिल्दैन, कराउन पनि मिल्दैन, झगडा गर्न पनि मिल्दैन। श्रीमानको पनि त्यस्तै फेरि हैन, फुसुक्क श्रीमतीलाई नभनिकन पैसा दियो, अन्तिममा नमाग्न न के, यस्ता समस्या धेरै छन्। यस्ता समस्या हुनेहरूले उत्तर दिशामा भ्यागुताको चित्र लगाउँदा कहिलेकाहीँ पैसा उठ्ने सम्भावना चाहिँ जरुर मिल्छ। तर हजुरले चिना कुण्डली पनि हेराउनु पर्छ, किनकि कहिले उठ्छ के उठ्छ यसको बारेमा पनि हजुरले जानकारी चाहिँ अवश्य पनि लिनुपर्छ। र अर्को कुरा भनेको हजुरलाई मैले भ्यागुताकै बारेमा अर्को चिज पनि हजुरका लागि बताउने छु। ज्योतिष शास्त्र र वास्तुशास्त्रका अनुसार हजुरले यदि भ्यागुता छ, भ्यागुता यदि घरमा आयो भने हजुरको घरमा सर्पको बिगबिगी पनि हुन सक्छ। सर्पहरू आएका छन् हजुरको घरमा, अथवा हजुरको घरमा सर्पको प्रवेश गरेको छ, अथवा सर्प हजुरकै घरको नजिक आएर पनि के भन्छ त भन्दा त्यो भ्यागुता चाहिँ डराएर हजुरको घरमा पसेको, सर्पले लखाटेर पसेको, आफ्नो ज्यान जोगाउनका लागि पनि पसेको हुन्छ। त्यसैले गर्दा भ्यागुता घरमा प्रवेश गर्यो भने कतै सर्पको बिगबिगी, विषालु सर्पहरू, कुनै पनि सर्पहरू हजुरको घरमा प्रवेश गर्दैछन् र हजुरको घर वरिपरि छन् भन्ने कुरा पनि हुन्छ। र हजुरहरूले बालबच्चाहरू हुनुहुन्छ भने बचाउने अथवा त्यो सर्प कता छ त्यसको पहिचान गर्ने, कस्तो सर्प हो त्यसको बारेमा बुझ्ने गर्नुभयो भने हजुरका लागि पनि जिउनका लागि अवश्य पनि सजिलो हुन्छ। र भ्यागुताले हिंस्रक सर्पको बारेमा पनि जानकारी दिन्छ। यसै प्रकारबाट म हजुरका लागि अब अर्को पनि हजुरका लागि बताउने छु। हजुरको घरमा यदि भ्यागुता बारम्बार बसिरहन्छ भने त्यो चाहिँ अशुभ हो। किन भन्दा भ्यागुता घरमा बसिरहनुको एउटा अशुभता के हुन्छ त भन्दा भ्यागुताले किरा खान्छ, कमिला खान्छ। सकेसम्म घरको कमिला खानु त राम्रो हो, किनकि अब घरको अशुभता झिँगा मसिनाहरू खान्छ, सफा सुग्घर त हुन्छ। तर एउटा घरमा हजुरको व्रत उपासनाको दिन कुनै न कुनै प्राणीको हत्या भइरहेको हुन्छ, हिंसा भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दा बारम्बार यदि हजुरको घरमा भ्यागुतो बस्छ भने यसको रहस्य पनि के हुन्छ भन्दा हजुरको घरमा किराहरू, मकौराहरू, फोहोर धेरै छ भन्ने कुरा हुन्छ। हजुरले त्यो वास्तुगत रूपमा पनि हजुरले आफ्नो घरमा भएको फोहोरलाई पनि व्यवस्थित गर्नुपर्ने, किरा माकुराका जालाहरूलाई पनि हजुरले व्यवस्थित गर्नुपर्ने, यी चिजलाई हजुरले व्यवस्थित गरेर अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। आमतौर पर हजुरले यदि भ्यागुता देख्नु भएको छ भने राम्रो मानिन्छ। घरबाट कतै बाहिर हिँड्दै हुनुहुन्छ र भ्यागुताले बाटो काटेको छ देख्नु भएको छ भने शुभै हो। भ्यागुताको आवाज सुन्नु चाहिँ थोरै अपशकुन हुनसक्छ, केही न केही माध्यमबाट त्यति शुभ चाहिँ मानिँदैन। भ्यागुता त्यहाँनिर कराउँछ जहाँनिर एकान्त छ, एकदमै एकान्तको अवस्था छ भने कराउँछ, त्यहाँनिर हजुरहरू एकदमै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ भन्दै भ्यागुताको रहस्य खोलेर म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।